तँलाई नकटी, मैले त्यत्रो 4-4 वर्ष विदेशमा कमाएको पैसा कहाँ हालिस्? छिटो निकाल।
होइन के भयो दाइ?
के हुने नि, त्यत्रो पैसा 20 लाख रुपियाँ कहाँ हारे यसले? यसको हिसाब किताब चाहियो नि त मलाई। तँलाई निकाल।
किन पिट्नु भयो?
तँलाई नकटी अझ रुन लाज लाग्दैन तँलाई? छिटो निकालिहाल है मेरो पैसा।
छैन मसँग पैसा सैसा।
ए छैन भनेर सुख पाउँछस् तैँले? कुन नाठोलाई खुवाइछस् ल भन त?
जे पाइ त्यही नबोला है, कुन चाहिँ नाटोलाई खुवाएको देखाऊ।
अनि त्यत्तिकै सकिन्छ त्यत्रो पैसा?
तिम्रै बहिनीलाई पढाइमा खर्च लाग्यो, यही घरलाई खर्च गरे, अरू मैले काहीँ पनि केही गरे होइन।
छिटो निकाल है पैसा, छिटो निकाल। कसलाई खुवाइछस् कसलाई दिइछस्, छिटो निकाल पैसा यहाँ।
सबै खर्च तिम्रै बहिनीलाई भए, यही घरलाई भए, मसँग पैसा छैन।
ए पैसा छैन भनेर सुख पाउँछस् तैँले? ए मैले चाहिँ विदेशमा गएर त्यत्रो खुन पसिना गरेर कमाएको पैसा त्यत्तिकै पचाउन सक्छस् तैँले? छिटो निकालिहाल है, छिटो निकालिहाल।
यस्तो स्वास्नी कुटुवासँग मलाई बस्नु छैन, जान्छु म।
ए त्यत्तिकै जान्छु भनेर सुख पाउँछस्? ओए
बसिराख तै।
बहिनी, त्यत्रो पैसा कसरी सिद्ध्यायो? तिमी त यहीँ छौ नि, तिमीलाई त थाहा होला नि, भन न कसरी सिद्धियो?
दाइ मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो। मैले तपाईँ घरमा नभएको बेलामा केटा साथी बनाएँ, उसँग अनैतिक सम्बन्ध राखेँ।
जहिले वेटिङ बनाउँछ, के गर्नु, दुध दुनी गाईको लात्ती पनि सहनु पर्दो रहेछ। ए आयो?
अँ आइपुगेँ नि।
ल बस।
धेरै बेर वेट गर्नु पर्यो होला है।
के एकछिन वेट गर्नु पर्यो नि, किन ढिलो आएको त?
के गर्ने, ढिला त भइहाल्छ नि। अब भाउजूको आँखा छलेर आउनु पर्यो, अनि भाउजूले थाहा पाउनु भयो भने फेरि मार्नुहुन्छ।
ए भाउजूले निकै ख्याल गर्नुहुन्छ है तिम्रो।
चासो पनि नलिनु नि कसैले, मेरो अभिभावक भने नि जे भने पनि दाइ भाउजू हो, दाइ हुनुहुन्न विदेश हुनुहुन्छ, अब भाउजूले त हो नि, चासो त लिनै पर्यो। त्यही पनि मैले भाउजूको आँखा छली छली हुन्छ कि कसरी हुन्छ, म लुके चोरी भए पनि तिमीलाई भेट्न आएकै छु नि, त्यही हो ठुलो कुरा। अब कहिलेकाहीँ ढिलो हुन्छ, यता त्यता हुन्छ, नरिसाउ न।
यस्तो माया गर्ने मान्छे पाउनु त मेरो लागि धेरै ठुलो भाग्य हो।
ए तिमी पनि।
यसो कतैतिर जाऊँ न त, यहाँ सबै मान्छे मान्छे रहेछ।
अँ त नि है, जाउँ।
जाउँ, यतै जाउँ होला।
ए कन्या केटी भएर त्यस्तो औषधि युज गर्ने, आउन त देओस् न, त्यसलाई मैले जानेको छु। नानी यहाँ आऊ त तिमी एकछिन, कुरा भन्नु ह, बस्नु नि यहाँ।
किन के भयो भाउजू? ल भन्नु।
तिमीलाई लाज शरम लाग्दैन कन्या केटी भएर नचाहिने काम गर्दै हिँड्नलाई?
नचाहिने काम रे? होइन के भन्नुहुन्छ, त्यस्तो नचाहिने काम मैले के गरेर भाउजू?
अझ के चाहिँ गरे रे कन्या केटी भएर? के औषधि युज गरेको थाहा छ?
औषधि? कुन औषधिको कुरा गर्नुभएको? मलाई त्यो औषधि सौषधि केही पनि थाहा छैन है भाउजू।
ल हिँड्नुहोस्, म देखाउँछु के औषधि हो तपाईँको पारा।
के कुरा गर्नुहुन्छ क्या भाउजू पनि कस्तो औषधि?
यहाँ आऊ। यो के हो? के हो यो? के हो यो? तपाईँलाई लाज लाग्दैन अलिकति?
भाउजू यो औषधि मेरै हो, म तपाईँलाई सबै कुरा भन्छु, तर प्लिज दाइलाई नभन्नु है।
के कुरा हो त्यो भन पहिला।
भाउजू मेरो एउटा साथी छ, साथी पनि के भन्नु, मेरो बोयफ्रेन्ड छ। म उसलाई धेरै माया गर्छु, उसले पनि मलाई धेरै माया गर्छ। हामी सधैँ भेट्छौँ। अब अन्जानमा गल्ती भइहाल्यो, त्यही भएर भोलि समस्या नआओस् भनेर मैले औषधि लुकेर खाएको थिएँ। अब आज तपाईँले देखिहाल्नुभयो, प्लिज भाउजू दाइलाई नभनिदिनु है। दाइले थाहा पाउनु भयो भने त मलाई त मार्नुहुन्छ।
ल हेर, आजकलको केटाहरूको भर हुँदैन, आवारा भएर हिँडेका हुन्छन्, युज मात्र गर्छन्, पछि केही गरेर छोडिदियो भने आफ्नो भविष्य जान्छ, इज्जत जान्छ।
भाउजू उसले मलाई धेरै माया गर्छ,
माया गर्छु भन्दैमा यस्तो यस्तो काम गर्दै त हिँड्नु भएन नि।
उसले मलाई कहिले पनि धोका दिँदैन, मलाई ऊपट्टि पुरा विश्वास छ।
ल ठिक छ, माया पिरती त यो उमेरमा बसिहाल्छ। अब माया पिरती बस्यो भन्दैमा नचाहिने काम गरेर त हिँड्नु भएन। भोलि मलाई अप्ठ्यारो पर्ने काम गर्ने होइन नि फेरि।
हुन्छ भाउजू।
थाहा पाएँ कि भाउजूले पनि। दाइलाई नभनिदिए त हुन्थ्यो, दाइलाई भनिदियो भने त म त बर्बाद हुन्छु।
हेलो, म यहीँ चोकतिर चिया खाँदैछु लक्ष्मी।
तिमी कहाँ छौ? अनि आउन त हाम्रो घरतिर।
अनि कोही पनि छैनन् र?
अह,
अहिले आइहालेँ।
आइहाल न, अहिले फेरि नानी आयो भने झन् झ्याउ हुन्छ।
हुन्छ।
ल छिटो आइहाल है।
ल ल बाइकाली ल। लक्ष्मीले अहिले बोलाइछ यार, फेरि चिया खाएर जानु पर्यो। साउनी।
हजुर।
कति भयो चियाको?
चियाको 25 रुपियाँ भयो।
म गइहाल्न पर्ने भयो, आज हतार भयो क्या। लौ न 25 रुपियाँ लाउनु, चिया पनि खान भ्याइएन आज। फेरि आउँला है। हाई लक्ष्मी।
हाई श्याम, के छ?
ठिक छ नि, अनि तिम्रो?
आयो यहाँ बाहिर मान्छेले देख्छ होला, जाउँ भित्रै गएर कुरा आऊ यहाँ बस।
जाऊँ न त।
अनि के हो त, अनि भेटघाट नै छैन आजकल त।
अलिअलि बिजी बिजी थिएँ, यहाँ एउटा काम थियो घरमा सानो, त्यसले गर्दा व्यस्त थिएँ कि। अनि तिम्रो के छ अरू नयाँ नौलो खबर?
ठिकै छ। तिमी त जहिले पनि यही टी सर्ट मात्र लाएर हिँड्छौ भने अरू फेरेर आउन।
के गर्नु त नि, आफूसँग पैसा छैन, उयो तिमीले किनिदिएदेखि हुने हो आफूसँग।
ल ल म किनिदिउँला।
बुढाले पैसा पठाएन क्या
अँ पठाउनु भए।
हो?
ल तिमीलाई भोक लाग्यो होला, म खाजा बनाउँछु है।
गइहाल्छौ र खाजा बनाउन?
अँ
फेरि नन्दा आउँछिन् होला चाँडै है। हुन्छ जाऊ नि त।
ल बस्दै गर है।
ल ल हुन्छ।
ल भयो,
खोइ कस्तो आयो?
ल हेर।
राम्रो आएर रहेछ है।
ल मेरो एउटा टिकटक बनाइदेऊ न बरु।
टिकटक बनाउने? ल भइहाल्छ नि।
अनि खाजा त कति मिठो बनाएर रहेछौ त नि तिमीले त।
हो र, मेरो हात चाहिँ मिठो भयो क्या।
यो हातले बनाएको सधैँ खान पाए कति राम्रो हुन्थ्यो।
आइरह न, खाना पाइरहेको छौ नि।
आउनु त तिमीले बोलाएपछि कहिले नआएको छु र, आएर खाएर मात्र भने कि तिमीलाई त मैले छोड्नै सक्दिनँ जस्तो लागिसक्यो कि।
हो र,
अनि तिमीलाई त्यस्तो लाग्दैन?
लाग्छ नि, तिम्रो माया कति लाग्छ मलाई।
अनि दिन प्रतिदिन राम्रो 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 लाग्न थाल्यो कि मलाई त तिमी त।
हो र, अनि त्यस्तो के छ र ममा?
के छ के छ, खालि रात दिन सपनामा पनि तिमी मात्र देख्छु हेर।
हो र, मलाई नि तिम्रो लास्टै माया लाग्छ के।
खै म त अब तिमीलाई छोड्न सक्दिनँ जस्तो लाग्छ।
मैले नि कहाँ सक्छु र तिमीलाई छोड्नलाई, कति माया लाग्छ तिम्रो।
साँच्ची हो।
हो नि।
भाउजू खाजा पाक्यो?
हजुर। अँ
अनि उहाँ चाहिँ को त?
उहाँ साथी हुनुहुन्छ मेरो।
ए
ल म जान्छु अहिले है।
साथी। ए कस्तो खालको साथी हो त मैले राम्रोसँग चिनेर बुझेँ पनि। तपाईँलाई अलिकति पनि लाज लाग्दैन? दाई तपाईँकै लागि भनेर विदेश जानु भएको, बिहे गरेको हप्ता दिन हुन नपाइकन, अनि तपाईँ चाहिँ के हो बाहिर बाहिर केटा डुलाउँदै हिँड्ने? अझ उल्टै दाईले उहाँ दुःख गरेर कमाएको पैसा जति त्यो केटालाई भ्याउने।
के भन्नुभएको नानी तपाईँले? कहिले भ्याएर मैले दाईको पैसा? के प्रमाण छ तपाईँसँग मैले दाईको पैसा भ्याएँ भनेर?
ए अब मैले प्रत्यक्ष देखेको र सुनेको कुरालाई नि तपाईँलाई प्रमाण चाहियो?
ऊ त मेरो साथी मात्र हो।
हो साथी, कस्तो खालको साथी हो मैले राम्रोसँग चिने। मैले सुनिरहेको छु तपाईँहरूले माया पिरतीको कुरा गरेको। जसरी तपाईँ दाईसँग बोल्नुहुन्छ नि त्यसरी नै तपाईँ त्यो मान्छेसँग पनि बोल्नुहुन्छ। अनि साथीसँग त्यसरी बोल्छ?
साथीसँग मायाले बोलिँदैन।
माया कस्तो खालको माया हो राम्रोसँग देखाएको छु। अब यो कुरा मैले दाई भट्टी नपुऱ्याइकन कहाँ छोडौँ र?
आफू चाहिँ कन्या केटी भएर औषधि युज गर्दै हिँड्ने, अनि मेरो कुरा चाहिँ दाइलाई भन्ने? तपाईँले नि दाइलाई सुनाउनु, म नि तपाईँको कुरा दाइलाई सुनाउँछु नि, के के गर्दै हिँड्नु बाखा भनेर। आफू चाहिँ कति नै गतिलो छु जस्तो लाग्यो।
ओहो होइन, मैले भाउजूको कुरा दाईलाई भनिदिएँ भने त दाईले त मलाई पनि गाली गर्नुहुन्छ, भाउजूले नि मेरो कुरा लगाइदिइहाल्नुहुन्छ। मलाई त कुरा लागेको भन्दा बरु भाउजूसँग मिलेकै फाइदा देख्छु।
ल ल भाउजू भइगयो नि त। अब दाइ पनि घरमा आउनुहुन्न, बिहे गरेको हप्ता दिनमा छोडेर जानुभएको थियो। अब तपाईँलाई पनि दाइको न्यास्रो होला, बाहिर साथी बनाउनु भयो सम्बन्ध त ठिकै छ, तर फेरि दाइलाई धोका दिने काम त नगर्नु नि।
कहाँ मैले दाइलाई धोका दिन सक्छु? म त्यसरी धोका दिन्न दाइलाई।
पैसा पनि धेरै खर्च नगर्नु, भोलि दाइले आएर खोज्नु भयो भने गाह्रो पर्छ। म पनि भन्दिनँ, तपाईँले पनि मेरो कुरा दाइलाई नभन्नु, तर दाइलाई चाहिँ त्यहाँ धोका दिने काम चाहिँ नगर्नु नि फेरि।
ल ल हुन्छ, यो कुरा हामी दुईजनामा गोप्य हुनुपर्छ।
हुन्छ।
ल ल हिँड्नु, खाजा बनाइदिएछु।
कति बेरसम्म कुराइदिए के गर्ने अब, सहनै पर्यो। सबै थोक उसैले पुऱ्याइदिएको छ। अब भने बेला त आइदिनु पर्यो नि। बल्ल आयो, कति टाइम लाग्यो के?
तिम्रो लागि कपडा किन्न गएको थिएँ, त्यही भएर टाइम लाग्यो नि।
ए मलाई के ल्याइदिन्छौ?
ज्याकेट ल्याइदिएछु नि, ल हेर त। फेरि
ए दामी ज्याकेट ल्याइदिन्छु नि यार।
लगाउँदा कस्तो देखिन्छ?
लास्टै जाडो भएको थियो, त्यसैले गर्दाखेरि यो स्वेटर जहिलेसुकै यही मात्र लाएर हिँड्थेँ।
तिमी अब यही मात्र लगाएर हिँड्छौ अनि भला हेर्छु।
कस्तो देखिया नक्कली दामी भयो ल। यसरी माया गरिराख है मलाई सधैँभरि।
तिम्रो जति माया त कसैको लाग्दैन मलाई।
तर अनि फेरि बुढो आएपछि फेरि मलाई भुल्ने होला तिमीले।
किन भुल्ने हो र, म बेला बेलामा भेट्न आइहाल्छु नि।
कहिले आउने कुरा खाँदैन बुढोको?
भर्खर जानुभएको 1 वर्ष भयो, आउनु होला नि 2-4 वर्षपछि।
ए 2-4 वर्ष आउनुहुन्न अझै? ए त्यसो भए त ठिकै छ नि त। अनि अब तिमीलाई भेट्न आउनु नि समस्या भयो कि म आफूसँग साधन छैन।
कस्तो रमाइलो क्या, हरियाली पुरै,
चारैतिर हरियाली रहेछ, निकै रमाइलो।
कति रमाइलो हो, कति रमाइलो।
के कस्तो हरियाली, क्या सुन्दर ठाउँ रहेछ है, मनै आनन्द हुने खाले ठाउँ। हेर न कति सुन्दर पार्क रहेछ,
ओके।
चारैतिर हरियाली छ, कस्तो रमाइलो ठाउँ है।
रमाइलो ठाउँमा आफ्नो मान्छेसँग घुम्दा त छुट्टै मजा हुने क्या है।
बाबु स्कुटी बेच्ने भन्नुभएको थियो नि, कतिमा बेच्नुहुन्छ त?
हजुर भाउजू, बेच्ने भनेको हो के अरे?
अन्त स्कुटी त यही है।
हजुर राम्रै छ, कन्डिसनकै हो। मैले एक महिना अगाडि किनेको, 1,10,000 हालेर किनेको के अरे भाउजू है। अब तपाईँलाई म 1 लाखसम्म दिन सक्छु।
हे बाबु के भन्नुभयो, अलि मिलाउनु न।
अनि मिलाएर भनेको भाउजू, के गर्ने अब, एकदम कन्डिसनको छ, नभए त चेक गरेर नि हेर्न सक्नुहुन्छ, एकदम दामी छ,
स्कुटीको कागजपत्र त ठिक छ नि?
एकदम ठिक छ भाउजू, कागजपत्रहरू सब एकदम रेडी छ, ओके।
ल ल अब लानै पर्यो नि। क्युआर छ होला नि तपाईँको?
हजुर क्युआर त छ नि भाउजू।
ल्याउनु त, म आजै लान्छु।
ए हो,
क्यास छैन, क्युआर गरिदिनु।
ल क्युआर गरिदिनु न त।
ल अनि स्कुटीको बिल बुक कहाँ त?
ए ल हजुर भाउजू यहीँ छ, डिकीभित्र छ।
ए ल, पास गर्न चाहिँ 1 महिनापछि जाउँला नि है।
ए हुन्छ भाउजू, ल यी चाबी यहाँ छ है।
ए ल।
त्यो राम्रो ज्याकेट किनिदिएर रहेछ केटीले यार, लास्टै तातो। अब आयो
आएँ नि,
अनि स्कुटी किनेछौ नि त
तिम्रो लागि किनिदिएको नि, तिम्रो माया लाएर। भेट्न आउन गाह्रो भयो भने होइन, केही साधन छैन भने होइन त।
मेरो लागि?
अब नयाँ किनिदिने भनेको त्यस्तै भयो अहिले, पछि किनिदिउँला नयाँ, अहिले चाहिँ सेकेन्ड ह्यान्डै चलाइराख न।
कति माया गर्छु कि तिमीले मलाई है।
भेटघाटको लागि यसैले नि काम चलिहाल्छ।
चलिहाल्छ नि मलाई यत्तिको भएपछि त। ल जाऊँ न त आज स्कुटीमा घुम्न है, म चलाम
हुन्छ जाउँ न। हुन्छ
ल, कतै घुमेर आउँ न त आज।
हुन्छ। कस्तो छ थाहा पनि हुन्छ नि त स्कुटी,
राम्रो चेक त गरेर ल्याइछौ नि।
चेक गरेर सबै राम्रो छ।
बस
ल
भयो।
अब ल भयो, जाउँ। अनि हो चलाइ ठिक छ नि कन्डिसनहरू?
राम्रो रहेछ स्कुटी त। कन्डिसन एकदम राम्रो लाग्यो मलाई त है। अनि कति पऱ्यो त नि?
त्यस्तै 1 लाख जति पर्यो।
1 लाख पऱ्यो है।
हजुर
1 लाखको स्कुटी गिफ्ट दियो यार तिमीले मलाई। कहाँ बोलायो त्यहीँ आउँछु कि म, अब सजिलो नि भयो नि त।
आउनु त परेको नि, तिमीलाई मैले यत्रो उपहार त्यसै दिए हो त, मलाई भेट्न सजिलो होस् भनेर पो दिएको त।
आउँछु नि। हुन्छ, अब एकदम सजिलो भयो नि त मलाई नि। अनि कहाँ जाने त नि हामी आज अब?
ऊ यता मासतिर भिमोली पार्क छ, त्यहीँ जाउँ न त, यसो बसेर कुराकानी गर्नु नि हुन्छ।
ए भीमबली पार्कमा जाने? ए ल रमाइलो छ त्यहाँ?
टाइम पनि दिए जस्तो हुन्छ।
ए हुन्छ नि त,
ल
बहुत मजा आउने भयो अब त।
खुसी त छौ नि?
पछि नि म तिमीलाई अब यस्तो यस्तो उपहार दिन्छु तिमीले मलाई। अनि तिमी यो पार्कमा आइरहेको थियौ?
म जम्मै एकचोटि आएको छु, अनि त्यही भएर थाहा भएको कि यो ठाउँ।
हो, कस्तो दामी बनाएको है।
ए कति पिकनिक स्पट रहेछ यहाँ।
यहाँ एउटा फोटो खिचिदिनु न।
हुन्छ बस त। ल स्माइल देऊ है, दामी भएको छ।
तपाईँको नखिच्ने?
मेरो नि खिच नि त। ल
ल।
ल एउटा खिच्यो त।
नानी, तपाईँ र म यो गीतमा टिकटक बनाउन, कति राम्रो गीत छ।
हुन्छ बनाऊँ।
ए दाईको फोन आयो। हेलो, सन्चै छु।
सन्चै छौ? बहिनी कता छिन् त नि?
यहीँ हुनुहुन्छ, मसँगै बसिरहनु भएको, यसो टिकटक बनाइरहेको नन्द भाउजु।
मिलेर बसेछौ?
मिलिरहेछौँ।
मैले चाहिँ 1.5 लाख रुपियाँ पैसा पठाइदिएको छु।
ए पठाइदिनु भएको?
अँ, नम्बर चाहिँ एसएमएस गरेर पठाइदिन्छु। ल ल ल।
हस् ल,
के भन्नुभयो दाइले?
दाईले पैसा पठाइदिनु भएको अरे, त्यही भन्नुभएको, मेसेज गरेर नम्बर पठाइदिनुहुन्छ अरे।
ए हुन्छ बनाऊँ हामी टिकटक। खै भाउजू कस्तो आएछ?
हेर्नु न कति राम्रो आएछ।
हेलो, हजुर म भाउजूसँग छु। ए ल ल।
राम्रो है नानी?
भाउजू सुन्नु न, मलाई त्यहाँ एउटा साथीले फोन गरी क्या, कपी लिन बोलाइ हो, म जान्छु है।
ल ल छिटो गएर आउनु है।
ल ल भाउजू। भाउजू म त्यहाँ गएर आउँछु है, त्यही त हो नि साथीलाई भेट्न।
कहाँ? ए ल ल छिटो गरेर आउनु है।
ए हुन्छ भाउजू।
नि गइन्, अब सिएमलाई फोन गर्छु।
कसले फोन गरेछ? ए लक्ष्मीले। हेलो, यता नजिक नजिकै छु म।
कहाँ छौ तिमी? सुन न, आज बेलुका खाना म यतै बनाउँछु तिम्रो लागि, बेलुका आऊ है।
अनि नन्द छैनन् र?
नन्दको चिन्ता नगर न तिमी, म मिलाइहाल्छु नि, तिमी चाहिँ आऊ न।
ए ल हुन्छ नि त, ओके बाई।
ल ल।
ल आज मजा आउने भयो, केटीले घरमै खाना खान बोलाई, तालपऱ्यो उतै बसिन्छ आज। नन्द नि छैन अरे, मोज हुने भयो आज। ल लक्ष्मी, ए लक्ष्मी,
ए आयौ?
अँ
ल आऊ जाऊँ भित्रै।
आज तिमीले किनिदिएको ज्याकेट लगाएर आएको छु नि त है।
ओ कति ह्यान्डसम देखिन्छ। ल हिँड हिँड।
ल जामिन।
म नेपाल हाँसेको हेर्न कति रमाइलो।
पाल हाँसेको देख्न चाहन्छु। Wow, I love Nepal.
कति मिठो बनाइन् कि मासु पनि, साह्रै स्वादिष्ट। कति मिठो रहेछ आज खाना त।
हो र?
अँ सधैँ खाना पाए पो तिम्रो यो हातले बनाएको।
अनि मैले भने होइन त तिमीलाई आइराख खाना पाइरहेको छौ भनेर।
Sumitra.
कसैकोमा त नबस्ने है।
जाम न, मैले अर्को ठाउँ नि चिनेको छु नि, त्यहाँभन्दा सेफ छ।
गफ गर्दा गर्दै यति अँधेरो भइसकेछ।
त्यही त नि, हेर न, तिमीसँग गफ गर्दा गर्दै समय गएकै थाहा भएन कि।
ल सुतौँ हामी नि।
हुन्छ, सुतौँ न त।
ल।
बहिनी, तिमीलाई र तिम्रो भाउजूलाई सुख दिन्छु भनेर दुःख गरेर पैसा पठाएँ, आज त्यसले यस्तो गरी त्यत्रो दुःख गरेको पैसा सत्यानाश बनाई बहिनी। बहिनी, तिमीलाई नै साह्रै विश्वास गरेँ मैले, तर मेरो विश्वासघात गर्यौ बहिनी तिमीले।
दाइ, मलाई माफ गरिदिनु, मबाट ठुलो गल्ती भयो।
ठिक छ बहिनी, तर मैले त्यसलाई त्यत्तिकै छोड्नेवाला छैन। त्यसको हिसाब किताब म लिएरै छोड्छु बहिनी।